जब मुम्बई इन्डियन्स आइपिएल 2025 को सुरुवातमा हारको दलदलमा थियो, धेरैले उसलाई प्लेअफको दावेदार नै ठानिरहेका थिएनन्। खेलाडीको लयमा गिरावट र सुरुवाती खेलमा देखिएको समन्वयको अभावले मुम्बई लडखडाएको थियो। तर मुम्बई त्यही टिम हो जसले हरेक चोटपछि अझ बलियो भएर फर्किने इतिहास बोकेको छ र जारी सिजनमा पनि उसले त्यो इतिहास दोहोर्यायो। मुम्बईको शानदार कमब्याकले विपक्षी टिम र विश्लेषक अहिले तीन छक परेका छन्। जसप्रीत बुमराहको जादुमय बलिङ, सूर्यकुमार यादव, रोहित शर्मा, रायन रिकेल्टनको आक्रामक ब्याटिङ र हार्दिक पाण्ड्याको उत्कृष्ट कप्तानी नै मुम्बईको सफलताको राज हो। यो पुनरागमनमा टिमका स्टारहरूको योगदान निर्णायक रहँदै आएको छ, विशेष गरी सूर्यकुमार यादव, जसको ब्याट अहिले चम्किलो हतियार बनेको छ। उनले जारी संस्करणमा 11 खेलमा 3 अर्धशतक सहित 475 रन बनाइसकेका छन् र ओरेन्ज क्यापको दौडमा सूर्य शीर्ष स्थानमा छन्। उनको स्ट्राइक रेट, कन्फिडेन्स र इनोभेटिभ सट्सले विपक्षी बलरलाई निरन्तर दबावमा राखेको छ। ओपनिङमा रायन रिकेल्टनले पनि सशक्त प्रदर्शन गरिरहेका छन्। उनले 334 रन जोड्दै मुम्बईलाई उत्कृष्ट सुरुवात दिलाउन ठूलो भूमिका खेलेका छन्। त्यस्तै रोहित शर्माले पनि कप्तानको बोझ नहुँदा झनै स्वतन्त्र ब्याटिङ गरेका छन्। 293 रन बनाउँदै उनले टिमको इनिङलाई सन्तुलनमा राख्न सहयोग गरेका छन्। बलिङतर्फ पनि मुम्बईले आफ्नो पावर देखाएको छ। जसप्रीत बुमराह आफ्नो क्लासिक लयमा छन्। उनले 7 खेलमा 11 विकेट लिँदै डेथ ओभरमा विपक्षीको गति थामेका छन्। अर्कोतर्फ हार्दिक पाण्ड्याले 13 विकेट लिँदै मिडल ओभरमा घातक दबाव सिर्जना गरिरहेका छन्। गत सिजनमा चर्को आलोचना खेपेका उनले यसपालि नतिजाबाट आलोचकलाई जवाब दिइरहेका छन्। टिमको सामूहिक प्रदर्शन, उत्कृष्ट रणनीति र दबावमा समेत शान्त रहने कला मुम्बईको बलियो पक्ष बनेको छ। अबको एक जितले प्लेअफमा उसको स्थान सुनिश्चित हुनेछ। तर मुम्बईको नजर केवल अन्तिम चारमा पुग्नमा सीमित छैन। ऊ फेरि उपाधिको दौडमा पूरा तयारीका साथ होमिन चाहन्छ। विगतमा अनेकौं पटक असम्भव जस्तो देखिने स्थितिबाट फर्किएर चमत्कार गरेको मुम्बई फेरि त्यही यात्रामा निस्किएको छ। उसका समर्थक भनिरहेका छन्, जब मुम्बई तात्छ ट्रफी चुम्छ। लय हेर्दा मुम्बईले त्यो संकेत पनि देखाएको छ। 5 पटकको च्याम्पियन मुम्बई यसपालि छैटौं उपाधिको खोजीमा छ। यदि यो सफलता हात पारे उसले चेन्नई सुपर किङ्सलाई पछि पार्नेछ। हालसम्म मुम्बई र चेन्नई दुवैले 5-5 पल्ट आइपिएल ट्रफी जितेका छन्। यसपालिको सिजनमा मुम्बईका लागि त्यो बराबरी तोड्ने ऐतिहासिक अवसर बनेको छ। के ऊ यो चमत्कारी पुनरागमनलाई ऐतिहासिक उपाधिमा रूपान्तरण गर्न सक्ला त? जवाब भने मैदानमै मिल्नेछ। तर यति भने निश्चित छ, मुम्बई फेरि एउटा यस्तो कथा बुन्दैछ जुन सायद आइपिएल इतिहासकै सबैभन्दा रोमाञ्चक र अविस्मरणीय अध्याय बन्नेछ।